लासो फ्याफुल्ला, खसीको ह्याकुल्ला, छाडा कुरा मुखमै कुल्ला। नमस्कार, म सुलभ। बाबुबाजेले राखिदिएको थर त भट्टराई, साथीभाइले राखिदिएको शौचालय, I mean सुलभ शौचालय, तर नागरिकतामा नाम सुलभ भट्टराई नै छ। म बेरोजगार होइन, म सोच्ने काम गर्छु। केही नयाँ सोच सोच्ने सोच्दै थिएँ, त्यत्तिकैमा लकडाउन भइदियो। यो लकडाउन भन्ने शब्द मैले आजसम्म सुनेको थिइनँ। पढेको जस्तो गर्न थालेको 15 वर्ष भयो, तर आजसम्म मैले लकडाउन भन्ने शब्द सुनेको थिइनँ। लक पनि सुनेको हो, डाउन पनि सुनेको हो, तर लकडाउन भन्ने शब्द मैले सुनेको थिइनँ कि। जब थाहा पाएँ, जब बुझेँ, यो त हामी विद्यार्थीको लागि आजादी रहेछ, एक्जामै नदिकन मार्क्स आउने नयाँ क्रान्ति रहेछ। मलाई लाग्छ यो लकडाउनले दुई किसिमको मान्छेलाई असर परेको छ क्या। एउटा बिहे गरेको मान्छेलाई, अर्को टिकटक बनाउने मान्छेलाई। बिचरा हामीले समाचार सुनिन्छ नि, यतिजना युवकले लकडाउन उल्लङ्घन गरेको भनेर प्रहरीले समातेको छ यहाँ हो, त्यस्तै न्युज सुनिन्छ नि होइन। बिचरा यी युवकहरू बिहे गरेका हुन् क्या, यिनीहरूलाई घरमा बुढीको गाली खानभन्दा प्रहरी चौकीमा गएर प्रहरीको डन्डा खान ठिक सम्झे। अर्को भनेको टिकटक बनाउने केटीलाई कसरी असर गर्यो त? केटीले टिकटक मेकअप बिना बनाउँदै बनाउँदैन। मेकअप बनाउन पैसा चाहियो, मेकअप गर्नको लागि, पाउडर लाउनको लागि पैसा चाहियो। पैसा बोयफ्रेन्डसँग माग्ने हो यिनीहरूले, बिचरा बोयफ्रेन्डसँग नभेटेपछि पैसा कहाँबाट आओस्। एकचोटि म त्यही घर वरिपरि हिँड्दै थिएँ, एउटा केटी आए, मलाई ओहो सुलभ के छ भने होइन, म त अब को हो को मैले चिन्न, मैले त चिनिनँ। अब म पल्ला घरे सरिता कि मा कसम त्यसको अनुहार छ नि औँसीको रात जस्तो थियो कि न, जब कि मैले अरू बेला पूर्णिमाको दिन जस्तो देख्थेँ। सब मैदाको कमाल रहेछ। अनि मेरो अगाडि टिकटक बनाएँ होइन, यहाँ उँ गर्दै कम्मर सम्मर हलाउँदै टिकटक बनाएँ। उसको अपलोड भएन क्या टिकटक। जुन त्यो टिकटकको एउटा मान्छेले #किसकन्डिज are not allowed on TikTok भनेर हाल्दो रहेछ कि बिचरा यसरी टिकटक बनाउनु। फेरि टिकटक भनेको एउटा यस्तो एप हो जसले लिङ्ग परिवर्तन गर्न कुनै हस्पिटल जानु पर्दैन। एउटा केटाले टिकटक खोलिदियो, दारी सारी फाल्यो, टिकटक खोल्यो, ऊ पुरुषबाट महिला भइदिन्छ। अब मैले अब लकडाउन चाहिँ कसरी बिताउने जस्तो लाग्यो मलाई। म नेपाली गीतहरू सुन्न थालेँ लकडाउन बिताउन। कसम नेपाली गीत सुनेको ठिस खाएँ कि म नेपाली गीत सुनेँ। एउटा गीत सुनेँ, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। मैले यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न खोजेँ। मेरो गर्लफ्रेन्डको तस्बिर हेरेँ, 9 बजीदेखि 11 बजीसम्म त राम्री राम्री नै लाग्न थाल्यो। 11 बजीदेखि 12 बजीसम्म अलिअलि बिग्रेको बिग्रेको अनुहार कुच्चीको दिउची दिउची जस्तो लाग्न थाल्यो। 12 बजेदेखि 2 बजीसम्म त मा किचकन्डीभन्दा कम थिएन त्यो। म रातभरि सुत्न सकिनँ कि। मैले घाँटीमा कागतीको डल्लो र खुर्सानी राखेपछि बल्ल म निदाएको हो। अर्को गीत सुने फेरि, ओह्राली लागेको हरिणको चाल भो, बाचुन्जेलसम्म पनि मरेकै हाल भो भन्ने गीत सुने। त्यस्तै हुन्छ, 10 कक्षामा ए प्लस ल्याएर त्यही जोसमा साइन्स पढ्न थालेपछि मरेकै जस्तो हाल हुन्छ। अझ उसले साइन्स त लियो, इन्जिनियरिङ पनि गरोस् त, म हुरीमा दियो जलेको देख्छु, आगोमा पानीमा आगो बलेको देख्छु, म पागल भएँ भन्ने गीत गाउन थाल्छ कि। मलाई लाग्छ यो लकडाउनमा होइन, मान्छेहरू कसरी चाहिँ टाइम पास गरिरहेछन् होला जस्तो लाग्छ कि। मलाई लाग्छ अनमोल केसीले अहिले दारी ट्रान्सप्लान्ट गरिरहेछ क्या लकडाउनको बेला भनेर, लकडाउनको सदुपयोग भनेर। अनि अब यो गीत त सुने, मलाई ठिस लाग्यो होइन। फेरि उखान टुक्का पढ्न थालेँ, उखान टुक्का पढ्न थालेको त्यो पनि ठिस लाग्न थाल्यो। बिचरा एउटा फुच्चे मेरो घरनेर फुटबल खेल्दै थियो, एउटा बुढो मान्छे गयो अनि भन्यो, हेर बाबु तिमीहरू भनेको त हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। बिचरा फुच्चे ठिस खायो क्या। दसैँमा त बाबुआमाले ल ठुलो मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु भनेर आशीर्वाद दिएको थिए, यो आएर पात भन्दैछ। म हुँ के बे, मान्छे या पात? फेरि अर्को बुढो आउँछ अनि भन्छ, हेर बाबु तिमीहरू भनेको त काँचो माटो जस्तो हो, जस्तो आकार दियो त्यस्तै भन्छ। फुच्चे डबल ठिस खाए, एउटाले पात भन्छ, अर्कोले मान्छे भन्छ, अर्कोले आएर माटो भन्नेछ। बिचरा फुच्चे पछि इन्जिनियर बन्यो अरे। अब यो लकडाउन कसरी बिताउने, के गरेर बिताउने, कहिलेसम्म हुन्छ भन्ने यो प्रश्नहरू आइरहन्छ। जहिलेसम्म भयो नि हामीलाई बाल हो, हामीले पढ्न परेको छैन, पढ्दै नपढी एक्जाममा मार्क्स आइरहेको छ, बाल छैन क्या हामी विद्यार्थीलाई। Okay guys, that's my time, thank you.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।